मेरोमा जुँदैन कि साथीहरूलाई माग्नु।
र आज यो देशलाई माया गर्ने कर्मठ, इमान्दार तपाई जस्तो नागरिकको खाँचो छ। यो झोले भन्ने शब्दलाई यति अतिरञ्जित बनाइयो नि,
बाबुराम किन किन बचाउँछ यसो पख के 2 मिनट पख, उहाँले बोलिसकेपछि के हुन्छ कि
हामी दलको होइन देशको झोले बनाउँ। आउनुहोस्, हाम्रो सपना त्यति धेरै ठुलो पनि होइन, असम्भव पनि छैन। कोही नेपाली भोको पेट नहोस्, कोही नेपालीको आङ खाली नहोस्, कोही नेपालीले उपचार नभएर अकालमै मृत्युवरण गर्नु नपरोस् र यो सम्भव छ। मलाई यो देश र देशवासीको सेवा गर्ने हुटहुटीले समाएका बेला यो देशको सेवा गर्ने अवसर र जिम्मेवारी दिनुहुने पार्टी नेतृत्वप्रति म सधैँ नै कृतज्ञ रहनेछु। मेरो ऊर्जा बढाइरहनुहुने मेरा शुभेच्छुक, मेरो परिवार र साथीभाइप्रति म सधैँ नै आभारी रहनेछु। र यो मञ्चमा उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको रूपमा उभिरहँदा म यहाँहरूमा एउटा प्रण गर्न चाहन्छु। म निष्ठाको राजनीति गर्नेछु, इमान्दारिताको राजनीति गर्नेछु। हामी यहाँ प्रतिशोधको होइन, परिवर्तनको राजनीति गर्न आएका छौँ। कलाकार हुँ, मेरो व्यक्तिगत मन्तव्य टुङ्ग्याउनु पूर्व कलाकार गीतकार माधव चौलागाईको केही पंक्तिहरू यहाँहरू समक्ष जोड्न चाहे। छकाख काँधको भरी अमूर्त मूर्त सम्पदा, छकाख काँधको भरी अमूर्त मूर्त सम्पदा, म वासना हुँ कस्तुरी, सुवास बन्छु सर्वदा। म रीति हुँ रिवाज हुँ, म बाणी हुँ म अर्थ हुँ, म रीति हुँ रिवाज हुँ, म बाणी हुँ म अर्थ हुँ। समस्त दुःख बिर्सन म योग्य छु, समर्थ छु। भाद्र 24 र 23 गतेको दिन यो देशमा भएको विभत्स बर्बरालाई सम्झिनु भयो भने मलाई विश्वास छ तपाईलाई पनि देश निर्माणको यो महाअभियानमा जोडिन मन लाग्नेछ। हामीलाई विश्वास गर्नुहोस्, हामी दलको पार्टीको रूपमा होइन, देशको पार्टीको रूपमा अगाडि बढ्नेछ। सामाजिक सञ्जालले उल्टाएको यो देशको राजनीतिक परिदृश्यलाई केलाउँदै गर्दाखेरि अहिले तपाईँहरू सबैले सामाजिक सञ्जालमा जानुभयो भने धेरैले एउटै कमेन्ट गरेको पाउँछु म, खुद्रे व्यापार जस्तो यति धेरै राजनीतिक दल किन चाहियो, दर्ता किन गर्नु पर्यो? महोदय, हामी धन्य छौँ, यो देशमा लोकतन्त्र जीवितै छ, गणतन्त्र जीवितै छ।
बत्तीको लग्नु छिटो
गणतन्त्र छ र त हामीले अस्तित्वको आवाज निर्धक्क उठाउन पाइरहेका छौँ। होइन भने त दमनकारीहरूले हामीलाई चुप लगाउन अनेकौं उपाय गरिरहेका छन्। होला, तपाईहरूले भने जस्तै यो देशमा धेरै दलको आवश्यकता छैन होला। हामीलाई मौका दिनुहोस्, एउटा दल हामी देश बनाएर देखाउँछौँ।
बुढा जित्यो
मनमा धेरै कुराहरू उठेका छन्।
तिम्रो
देश प्रेमले भाव विह्वल भएको छु म। यही प्रेमलाई संस्थागत गर्नका निमित्त मैले सक्रिय राजनीतिमा आउने निदो गरेँ र म फेरि पनि सोध्छु, तपाईँ किन आउनु हुँदैन राजनीतिमा?
जुम गरेर अलिक ब्याक जानु त बुढा त
परिणाममुखी नेतृत्व हामी माझै, हामी अगाडि नै उपस्थित हुनुहुन्छ। पार्टीको घोषणा पत्र पढेर सुनाउने जिम्मेवारी मैले पाएको छु। उज्यालो नेपाल पार्टी नयाँ युगको प्रारम्भ। विभिन्न कालखण्डको राजनीतिक सङ्घर्ष र जनताको बलिदानले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संरचना स्थापित गरेको हो। नेपालको संविधानले सुशासन, समृद्धि र सामाजिक न्याय सहितको समाजवाद उन्मुख लोकतान्त्रिक राज्य प्रणालीको परिकल्पना गरेको छ। 2007 सालपछिको नेपाली समाजले विभिन्न राजनीतिक उथलपुथलको सामना गरेको छ। राजाको प्रत्यक्ष शासन, पञ्चायती व्यवस्था, राजतन्त्रात्मक बहुदलीय व्यवस्था र गणतन्त्र अन्तर्गत नेपाली समाज शासित भएको छ। यस कालखण्डमा मूलत व्यवस्था परिवर्तनको नेतृत्व गरेका दलहरूले नै सत्ता सञ्चालन गरेका छन्। नेपालका राजनीतिक दलहरूले क्रान्तिको नेतृत्व गर्न सफल भए पनि जनमुखी शासकीय क्षमता प्रदर्शन गर्न सकेका छैनन्। नेपालका पुराना दलहरूले अभ्यास गरेको अर्थ राजनीतिक ढाँचामा भएको त्रुटि र असफलताको कारण नेपाली समाज नै उद्योगतितर्फ धकेलिएको छ। नेपालको सार्वजनिक सेवा प्रवाहमा व्याप्त ढिलासुस्ती, जवाफदेहिताको अभाव र प्रक्रियागत जटिलताको शासनलाई सुस्त, अव्यवहारिक र भ्रष्ट बनाएकाले आम नागरिकमा निराशा र असन्तोष बढ्दो छ। आन्तरिक लोकतन्त्र समेत कमजोर भएका पुराना दलहरूको असक्षमताको परिणाम स्वरूप नेपाली समाज भ्रष्ट तन्त्रको शिकार भइरहेको छ। विद्यमान भ्रष्ट शासकीय अभ्यासको प्रतिरोध गर्दै उज्यालो अध्यायको खोजी गर्ने जनसङ्घर्षको क्रममा 2082 भदौमा नेपालको जेन्जी पुस्ताले आमूल परिवर्तनका लागि युगान्तकारी नेतृत्व गरेको हो। जेन्जी पुस्ताको आन्दोलन विगतका ऐतिहासिक जनसङ्घर्षको श्रृङ्खला हो। यो जनसङ्घर्षले नयाँ पुस्ताको चेतना, साहस र दृष्टिकोणलाई देशको उज्यालो भविष्यसँग जोड्न नेपालीहरूलाई अभूतपूर्व रूपले प्रेरित गरेको छ। बलिदान सङ्घर्षबाट प्राप्त प्रेरणालाई शक्तिमा बदलेर जनमुखी परिणाम प्राप्त गर्नको लागि उच्च राजनीतिक चेतना र चिन्तन प्रणालीको प्रतिनिधित्व गर्ने राजनीतिक दल स्थापना र विस्तार गरी सामाजिक न्यायको प्रत्याभूति गर्न सक्ने शासकीय प्रणाली र असल राजनीतिक संस्कारको अभ्यास गर्नु अहिलेको आवश्यकता हो। उपरोक्त पृष्ठभूमिमा हालसम्मका जनसङ्घर्ष, विद्रोह, जनआन्दोलन र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति सम्मान गर्दै सुशासन, समृद्धि तथा सामाजिक न्याय सहित नेपाल र नेपालीको उज्यालो भविष्यको लागि राष्ट्रका सचेत, सक्षम, इमान्दार र प्रतिबद्ध नागरिकहरूको सहभागिता र संलग्नतामा नेपालको राजनीतिक अभ्यासमा नयाँ युगको प्रारम्भ गर्ने संकल्प र योजनाको साथ उज्यालो नेपाल पार्टीको जन्म भएको हो। राजनीतिक आदर्श, विचार र मूल्य मान्यता। राजनीतिक आदर्श, विचार र मूल्य मान्यता पार्टी जीवनको आधारभूत पहिचान हुन्। विक्रम सम्वत 2007 सालको आसपासबाट नेपालमा प्रजातन्त्र, लोकतन्त्र, समाजवाद वा साम्यवाद पक्षधर जस्ता सैद्धान्तिक भाष्यको आधारमा राजनीतिक दलको स्थापना र विस्तार भएको देखिन्छ। आफूलाई नयाँ वा फरक दाबी गर्ने कुनै पनि राजनीतिक दलको विशिष्ट पहिचान हुनुपर्छ। गन्तव्यको आधारमा दलहरूको पक्षधरता किटानी गर्ने चलन भए पनि कार्यप्रणाली र व्यवहार एकै प्रकारको देखिँदा नेपाली समाजले दलको पहिचानको सट्टामा परिणामलाई महत्त्व दिन थालेको छ। हाम्रो पार्टी दलहरूको संख्यामा अर्को एउटा अङ्क थप्न अगाडि आएको होइन। नयाँ युगको प्रारम्भ गर्ने संकल्प र योजना सहित जन्मिएको उज्यालो नेपाल पार्टीले दलको पहिचान अनुरूपको व्यवहार प्रदर्शन गरी परिणाममुखी राजनीतिक अभ्यास गर्नेछ। नेपालको सार्वभौमिकता, अखण्डता, स्वतन्त्रता र नागरिक सर्वोच्चता उज्यालो नेपाल पार्टीको मूल राजनीतिक आदर्श हो। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक पहिचानयुक्त राष्ट्र भएकोले यस पार्टीले नेपाली समाजको बहुलपनालाई सम्मान, संरक्षण र सम्वर्धन गर्दै सामाजिक न्यायमा आधारित सहभागितामूलक, समावेशी र लोक कल्याणकारी राज्य प्रणाली मार्फत जनताको सामूहिक हितको रक्षा गर्नुपर्दछ भन्ने विश्वास राख्दछ। उज्यालो नेपाल पार्टीले नागरिक स्वतन्त्रता, विधिको शासन, आवधिक निर्वाचन, बालिग मताधिकार, स्वतन्त्र न्यायपालिका, मानवाधिकार र प्रेस स्वतन्त्रता जस्ता विश्वव्यापी रूपमा अभ्यास भइरहेका लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरूलाई स्वीकार गरी उत्कृष्टता, पारदर्शिता र जवाबदेहिताको आधारमा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नेछ। परिणाममुखी सक्रियता, अनुशासित व्यवहार र पारदर्शी जीवनशैली मार्फत पार्टीले नेपाली समाजमा असल राजनीतिक संस्कारको अभ्यास गरी राष्ट्रिय जीवनमा विश्वसनीय एवं उज्यालो मूल्य प्रणाली स्थापित गर्नेछ। उज्यालो नेपाल पार्टी र उत्कृष्टता पर्यायवाची हुनेछ। योग्य र उपयुक्त व्यक्तिलाई उपयुक्त भूमिकामा स्थापित गरिनेछ। मूलभूत मार्गदर्शन। नेपालको संविधानको मूलभूत व्यवस्थालाई आत्मसात गर्दै लोक कल्याणकारी राज्य र उदारवादी अर्थव्यवस्थाको अभ्यास गर्नु उज्यालो नेपाल पार्टीको मूलभूत राजनीतिक र आर्थिक मार्गदर्शन रहनेछ। नेपालको राष्ट्रिय हितको संरक्षण र प्रवर्धन गर्दै सुशासन, सामाजिक न्यायको आधारमा प्रत्येक नागरिकको जीवनलाई समृद्ध बनाउनु पार्टीको प्राथमिक लक्ष्य हुनेछ। पार्टीले नागरिकको घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्यको हकलाई राज्यको क्षमता बढाएर अनिवार्य दायित्वको रूपमा ग्रहण गर्नेछ। साथै राज्य, निजी क्षेत्र, सहकारी र समुदाय बीच गतिशील र सन्तुलित साझेदारीमा आधारित समाजवादमुखी आर्थिक प्रणालीको अभ्यास गरिनेछ। अधिकतम स्वदेशी पुँजीलाई परिचालन गर्दै आवश्यकताका क्षेत्रमा विदेशी लगानीलाई आकर्षित गरी आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि पार्टीले राजनीतिक शक्ति र सामर्थ्यलाई समर्पित गर्नेछ। राज्यको लगानीलाई औचित्यपूर्ण र परिणाममुखी बनाउनु अपरिहार्य भएकोले नेपालको प्राकृतिक भूगोल र मानवीय भूगोल सुहाउँदो योजनाबद्ध एकीकृत पूर्वाधार निर्माण एवं सामाजिक विकासको प्रणाली स्थापना गरिनेछ। नेपालको प्राकृतिक तथा जैविक विविधता र साधन स्रोतलाई नेपाली जनताको अधिकतम हितमा उपयोग गरिनेछ। प्रारम्भदेखि अविच्छिन्न सार्वभौम सम्पन्न स्वतन्त्र राष्ट्र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको ऐतिहासिक विरासतलाई युगौंसम्म कायम राख्नु परराष्ट्र नीतिको निर्देशक पक्ष हुनेछ। नेपालको भौगोलिक अखण्डता, राजनीतिक स्वामित्व र सामरिक स्वायत्तता सुरक्षित राख्दै राष्ट्रिय सहमतिको आधारमा परराष्ट्र नीतिको तर्जुमा र सञ्चालन गरिनेछ।
नेपालको हितमा सम्बोधन गर्न दुवै छिमेकीहरूको सम्बन्धलाई आपसी संवेदनशीलतामा हेक्का राखेर विश्वास र सहयोग वृद्धि गर्दै समनिकटता कायम गरिनेछ। विश्वका सबै मित्र राष्ट्रहरूसँग साझा हितका मामलामा सहकार्य गर्दै हाल निर्माणाधीन रहेको नयाँ विश्व व्यवस्थालाई देशको सुरक्षा, आर्थिक विकासको सुनिश्चितता अनुकूल बनाइनेछ। गैर आवासीय नेपालीलाई नेपालमा फर्किन र नेपालमा लगानी गर्न प्रोत्साहित गरिनेछ। एक पटकको नेपाली सधैँको नेपाली भन्ने अवधारणालाई आत्मसात गरिनेछ। राज्य सञ्चालनमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको वास्तविक अभ्यास गरिनेछ। उत्कृष्टताको आधारमा राजकीय जिम्मेवारी प्राप्त गर्ने प्रणाली स्थापना गरिनेछ। पार्टीको आन्तरिक जीवन र पार्टी मार्फत राज्य सत्ता सञ्चालन गर्ने क्रममा पारदर्शिता र जवाबदेहितालाई प्रमुख आधार बनाइनेछ। न्याय प्रणालीको विश्वसनीयता सुदृढ गरिनेछ। कानुन सबैलाई सम्मान हुनेछ। उज्यालो नेपाल, उज्यालो भविष्य। उज्यालो नेपाल पार्टीले संविधानलाई गतिशील दस्तावेजको रूपमा स्वीकार गर्दछ। नेपालको उज्यालो भविष्यको लागि वर्तमान संविधानका केही व्यवस्थाहरू संशोधन गरिनेछन्। हालको व्यवस्थाबाट समय सापेक्ष स्थिर सरकार निर्माण गर्न समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित रहने गरी निर्वाचन प्रणालीमा सुधार गरिनुपर्दछ। नेपालमा संघीयताको अभ्यासलाई कायम राख्दै व्यवहारिक, परिणाममुखी र प्रभावकारी बनाउनु पर्दछ। देशको जनसङ्ख्या, भूगोल, पहिचान, सामर्थ्य र आर्थिक सम्भावना समेतलाई मध्यनजर गर्दै प्रदेश र स्थानीय तहको संरचना र संख्या आवश्यक परेमा पुनरावलोकन गर्न सकिन्छ। बृहद राष्ट्रिय सहमतिको आधारमा संघीयतासँग जोडिएका विषयलाई सम्बोधन गरिनुपर्दछ। शासकीय सुधारका सन्दर्भमा विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त निष्कर्षका आधारमा मन्त्रालयको संख्या पुनरावलोकन गरिनुपर्दछ। प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित 5 सदस्यीय मन्त्रीमण्डल रहने व्यवस्था गरिनुपर्दछ। प्रधानमन्त्री निर्वाचित भइसकेपछि जुनसुकै अवस्थामा पनि संसदको आधा कार्यकाल सरकार सञ्चालन गर्ने सुनिश्चितता गरिनुपर्दछ। स्थानीय तहको चुनाव गैर दलीय आधारमा हुनुपर्दछ। न्यायपालिकामा दलीय हस्तक्षेप नहुने गरी न्याय परिषदको पुनः संरचना गरिनुपर्दछ। बहुसंख्यक जनताले संविधानको अन्तर्वस्तुमा संशोधन गर्न माग गरेमा उज्यालो नेपाल पार्टी जनअभिमतको पक्षमा उभिनेछ। राज्य सञ्चालनलाई प्रभावकारी बनाएर मात्र सामाजिक न्याय सहितको समृद्ध एवं उज्यालो नेपाल निर्माण गर्न सकिने हुनाले हाल भइरहेको अभ्यासहरूमा तत्कालै निम्नानुसारको सुधार गरिनुपर्दछ। प्रचलित ऐन कानुनहरूमा समसामयिक सुधार गर्दै विकास मैत्री बनाइनु पर्दछ। द्रुत गतिमा विकास कार्यलाई अगाडि बढाउन बाधक कानुनहरू संशोधन र खारेज गरिनुपर्दछ र यसका लागि छाता ऐन निर्माण गरिनुपर्दछ। राज्यका निकायहरूबीच स्पष्ट समन्वय र सहकार्य हुने गरी कानुनी र संस्थागत व्यवस्था हुनुपर्दछ। राज्यको सबै लगानीलाई योजनाबद्ध रूपमा परिचालन गरी अर्थतन्त्रलाई गतिशील र आत्मनिर्भर बनाउन क्षेत्रगत एकीकृत विकास कार्यक्रम र प्राथमिकता तोकिनुपर्छ। प्राकृतिक साधन र स्रोतको एकीकृत एवं बहु उपयोग गर्ने प्रणाली स्थापना गर्नुपर्दछ।
जातीय, भाषिक, धार्मिक, लैङ्गिक, वर्गीय र क्षेत्रीय विभेदको अन्त्यको लागि कानुनी, संस्थागत र सामाजिक सुधार गरी अवसर र अधिकार सुनिश्चित गर्ने सकारात्मक विभेदको वर्तमान व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनुपर्दछ। सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेका राजनीतिक नियुक्तिहरू नयाँ सरकारले चाहेमा तत्कालै रिक्त हुने व्यवस्था गरिनुपर्दछ। मन्त्रालयको प्रशासनिक नेतृत्वमा निश्चित प्रतिशत संख्यामा निजामती सेवा बाहिरबाट विज्ञहरू नियुक्ति गरिनुपर्दछ। सार्वजनिक सेवा प्रवाहलाई सजिलो, व्यवस्थित, छरितो बनाउन सार्वजनिक निकायहरूको पुनः संरचना गरी प्रविधि मैत्री जनप्रशासनको अभ्यास गरिनुपर्दछ। निजी क्षेत्रले प्रदान गर्ने सेवालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाइनु पर्दछ। प्राकृतिक स्रोत र साधनको उपयोग र पर्यावरणको संरक्षणमा मानवीय हितलाई प्राथमिकता दिइनुपर्दछ। उत्पादनमूलक र सेवामूलक उद्योग तथा सूचना प्रविधि उद्योगलाई राष्ट्रिय पुँजी निर्माण र परिचालनको मुख्य आधार बनाइनु पर्दछ। नववर्तमान र नवप्रवर्धन र नव उद्यमीहरूलाई अनुदान सहित प्रोत्साहन गरिनु पर्दछ। शिक्षालाई जीवन उपयोगी बनाउन अनुशासन, उद्यम, रोजगारीसँग जोड्ने गरी समयानुकूल बनाइनु पर्दछ। वैदेशिक रोजगार र प्रवासमा रहेका नेपालीहरूको हित निश्चित गर्न र समस्या समाधानको लागि राज्य उत्तरदायी हुनुपर्दछ। वैदेशिक रोजगारीमा रहेका र गैर आवासीय रूपमा विदेशमा रहेका नेपालीहरूको ज्ञान, सिप, विज्ञता र अनुभवलाई उज्यालो नेपाल निर्माणको लागि उपयोग गरिनुपर्छ। भ्रष्टाचार वा अन्य गैर कानुनी माध्यमबाट आर्जन गरिएको सम्पत्ति छानबिन गरी जफत गरिनुपर्दछ। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गरिनुपर्दछ। देशभित्रै आफ्नो मतदान केन्द्रभन्दा बाहिर रहेका मतदातालाई आफू रहेको स्थानबाट मतदान गर्न पाउने र विद्युतीय मतदान गर्ने व्यवस्था गरिनुपर्दछ। उज्यालो बाटो उज्यालो नेपाल पार्टीको आह्वान। स्वदेश र विदेशमा रहेका आम नेपालीलाई नेपालको उज्यालो भविष्य निर्माणको लागि उज्यालो नेपाल पार्टीमा आबद्ध हुन र प्रतिबद्ध भई सहयोग गर्न हामी हार्दिक आह्वान गर्दछौँ। नेपालको राष्ट्रिय हित, सामाजिक न्याय, सुशासन, विकास, समृद्धिप्रति सचेत, इमान्दार र प्रतिबद्ध नागरिकले पार्टीले तोकेका विषयहरूमा सो घोषणा गरी सदस्यताको लागि आवेदन दिन सक्नेछन्। उज्यालो नेपाल पार्टीको सदस्यता प्राप्ति सम्बन्धी विवरणहरू अनलाइन माध्यम वा कार्यालयमा उपस्थित भई प्राप्त गर्न सकिनेछ। सदस्यता वितरण भौतिक रूपमा र अनलाइन माध्यमबाट हुनेछ। सदस्यता स्वीकृत भएपछि आवेदकले आफै प्रिन्ट गर्न सक्नेछन्। पार्टीको कुन संरचनामा बसेर कस्तो भूमिकामा संलग्न हुन चाहेको हो भन्ने विषय सदस्यता आवेदनसँगै खुलाउन सकिनेछ। राष्ट्रिय सम्मेलन वा महाधिवेशनसम्मको लागि संघ, प्रदेश, जिल्ला, स्थानीय तह वा पार्टी कार्यालयको समन्वयको लागि बनाइएको कुनै पनि संरचनामा संयोजक र सदस्यहरू मात्र रहनेछन्। सदस्यहरूको विवरण देवनागरी लिपिको वर्णानुक्रम अनुसार लेखिनेछ। उज्यालो नेपाल पार्टी र उत्कृष्टता पर्यायवाची भएको हुनाले प्रत्यक्ष राजनीतिक भूमिका मार्फत राष्ट्रलाई योगदान दिन चाहने, नेपालको उज्यालो भविष्य चाहने मेधावी एवं उत्कृष्ट क्षमता भएका नेपाली नागरिकहरूलाई यस पार्टीमा जोडिन विशेष आह्वान गर्दछौँ। विगतमा अन्य राजनीतिक दलमा संलग्न भएका, इमान्दारी नगुमाएका, राजनीतिक चेतनाले युक्त भए पनि पुराना पार्टीहरूले किनारामा पारेका असल एवं इमान्दार नेपाली नागरिकलाई हिजोको सपना पूरा गर्नको लागि आज उज्यालो नेपाल पार्टीमा हामी स्वागत गर्दछौँ।
अन्य दलको प्रतिनिधित्व गरी चुनाव जितेका तर संरचनात्मक समस्याले प्रताडित भएर सेवा प्रवाह गर्न अप्ठ्यारो भएका भोगेका इमान्दार जनप्रतिनिधिहरूलाई यस पार्टीबाट सदाशयता प्रदर्शन गर्न, सहयोग गर्न र पार्टी निर्माणमा सहभागी हुन आह्वान गर्दछौँ। जेनजी युवा पुस्ताको आन्दोलनमा प्रत्यक्ष सहभागी भएका युवा र विद्यार्थीहरूलाई उज्यालो नेपाल पार्टीमा आबद्ध भई रुचि, योग्यता र क्षमता अनुसारको नेतृत्व लिन आह्वान गर्दछौँ। पार्टी स्थापनाको घोषणा पत्रको कार्यान्वयन गर्न पार्टीले हरेक निर्वाचन पूर्व विस्तृत राजनीतिक र आर्थिक नीति तथा कार्यक्रम समेटिएको प्रतिबद्धता पत्र सार्वजनिक गर्नेछ। हाम्रा अपील र नाराहरू यस प्रकार छन्। उज्यालो नेपाल, उज्यालो भविष्य, विकास, समृद्धि र सामाजिक न्याय हाम्रो लक्ष्य, सुशासन र पारदर्शिता हाम्रो बाटो, स्वाभिमानी राष्ट्र, आत्मनिर्भर अर्थतन्त्र, सांस्कृतिक विविधता हाम्रो शक्ति, हाम्रो एकता, नयाँ पुस्ता, नयाँ नेपाल। महानुभावहरू, जाँदा जाँदै मैले एकपटक आफैतिर फर्किन चाहे। बाल्यकालदेखि नै म कलाकारितामा होमिएँ। 2 दशकदेखि म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईहरू सबैसँग, यो समाजसँग जोडी नै रहेको छु। अब मैले उठाउने विषय, उठाउने आवाज र म उभिने मञ्च आफ्नो व्यक्तिगत निजी सफलताको लागि मात्र नभएर आवाजविहीनहरूको आवाज बन्न, महिलाहरूको प्रतिनिधित्व गर्न, युवाहरूले उठाएको मुद्दालाई संस्थापन गर्न र राज्यले समान भनेका अल्पसंख्यक र उपेक्षित समुदायको अधिकारलाई व्यवहारमा उतार्नका लागि उपयोग गर्ने प्रण गरेको छु। मलाई विश्वास छ कुलमान घिसिङज्यूको नेतृत्वमा बनिरहेको उज्यालो नेपाल पार्टीको यो महाअभियानमा, देश निर्माणको महाअभियानमा यहाँहरू सबैले सक्रियता जनाउनुहुनेछ। उज्यालो नेपाल पार्टीमा सम्पूर्ण देशप्रेमी, इमान्दार, कर्मठ, निष्ठावान नेपालीलाई हार्दिक स्वागत छ। धन्यवाद।
धेरै धेरै धन्यवाद रिमाजी। रिमाजीको मन्तव्य सुनेपछि मलाई यो मेरो एउटा साथीसँगको एउटा अन्तरङ्ग यहाँ सेयर गर्न मन लाग्यो। मेरो एउटा साथी, विदेशी साथी नेपाल केही दिन भ्रमण गरेर फर्केपछि मलाई चाहिँ उसले एउटा कुरा भन्यो, मलाई एकदमै ठुलो आश्चर्य लाग्यो भनेर भन्यो। अनि कस्तो आश्चर्य लाग्यो भनेर भन्दाखेरि चाहिँ उसले के भनेको थियो भनेदेखि नेपाल यति प्राकृतिक स्रोत साधनले भरिपूर्ण छ र तिमीहरूको देश चाहिँ किन समृद्ध हुन सकेन विश्वमा? बालुवै बालुवाको देश चाहिँ समृद्ध भएको छ भनेदेखि त्यत्रो स्रोत साधन भएको देश किन समृद्ध भएन भन्ने कुरा गरेको थियो। यो हाम्रो देश हाम्रै पालामा, हाम्रो देश हाम्रै पालामा समृद्ध हुन सक्छ, तर त्यसको लागि एउटा भिजन चाहिएको छ, त्यसको लागि एउटा दृष्टि चाहिएको छ, त्यसको लागि एउटा योजना चाहिएको छ र त्यो योजनाको साथ हामीले काम गर्ने गरी प्लान गरिसकेका छौँ। र अब यति भनिरहँदाखेरि हामीले जुन आज घोषणापत्र सार्वजनिक गऱ्यौँ, यति भनिरहँदाखेरि हामीले आज जुन घोषणापत्र सार्वजनिक गऱ्यौँ, यो घोषणापत्रलाई हामी पवित्र ग्रन्थ बनाएर यो अनुसारका गतिविधि गरेर देशलाई साँच्चैकै समृद्ध देश बनाउने दिशातर्फ अग्रसर हुनेछौँ। अब म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। हामीसँग पूर्व शिक्षा मन्त्री सुमा श्रेष्ठ आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
सुमना श्रेष्ठ, धन्यवाद। अब यसपछि म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। हामीसँग सीता पाण्डे हुनुहुन्छ। उहाँ जेनजी घाइते परिवारबाट हुनुहुन्छ र उहाँलाई म मन्तव्यको क्रममा यहाँ बोलाउँछु र उहाँ उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। धन्यवाद।
धन्यवाद राजु सर। नमस्कार यहाँ सबैजनालाई। म सीता पाण्डे दिव्या, हाम्रा श्रद्धेय सभापति, आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, हामी आशा होइन विश्वास गरेका छौँ हजुरमाथि र सम्पूर्ण हाम्रा विशिष्ट अतिथिज्यूहरू, उज्यालो नेपाल पार्टीका सहयोद्धा साथीहरू र हामीलाई उत्साह दिन, प्रेरणा दिन, अझै थाक्ने बेला भएको छैन भन्न पाल्नुभएका यहाँहरू सबैजनालाई नमन गर्दै एकपटक जोरदार तालीले उज्यालो नेपाललाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। जीवनको आधा उधी पार गरियो, जेनजी भन्दा एक तह माथि पुगियो, जेनजीको आमा भयो। एकदमै गर्वका साथ कृषि उद्यममा छु म। नेपाल कस्तो छ मैले भनिरहनु पर्दैन, उज्यालो पार्टीको घोषणापत्र र धेरै कुरामा रिमाजीले मेरो भाषा बोलेर गइसक्नु भएको छ, त्यसैले धेरै कुरा मैले दोहोऱ्याउन चाहन्न। जीवनमा राष्ट्रमै केही गर्नुपर्छ भन्ने मूल्य मान्यता र चाहिँ दृढ सङ्कल्पका साथ वैदेशिक शिक्षा पश्चात र चाहिँ विभिन्न अनुभव पश्चात नेपाल फर्किएर आफ्नै देशमा केही गर्ने धोको लिएर म आएको थिएँ, काम गर्दै थिएँ, अहिले गर्दैछु कृषि उद्यम। म यहाँ आफूले आफैलाई कसको प्रतिनिधित्व गर्दैछु भन्ने कुरा बताएर सुरु गर्न चाहन्छु आफ्नो छोटो कुरा। म दुईवटा, एउटा जेनजी आन्दोलनमा घाइते र शहीद परिवारको तर्फबाट म छु। मेरो छोरालाई 3वटा गोली लागेको छ। एउटी आमा यति धेरै माइक, यति धेरै शुभेच्छुकहरूको अगाडि आफ्नो बच्चाको बारेमा जीवित छ भनेर भन्न पाउनु ठुलो कुरा रह्यो त्यो नरसंहार पछाडि, किनकि धेरै आमाले पाएनन्। 3वटा मेटालिक बुलेट, जुन बुलेट नेपालमा लिगल छैन त्यस्तो आन्दोलनमा चलाउनको लागि किन चलाइयो? मन्त्रीज्यू यहीँ हुनुहुन्छ, म त अझै पनि म यहीँ हुँदा पनि फेरि पनि अहिलेकै सरकारलाई पनि आजै कदम चालौँ न, यो प्रश्न र यो अनुरोध म फेरि गर्दै, किनकि अहिलेसम्म जेनजी अगुवाको तर्फबाट या भनौँ शहीद र चाहिँ घाइते बच्चाको प्यारेन्ट्सको तर्फबाट बोल्ने हिम्मत हामीलाई आएको छैन। त्यो शब्द आउने बित्तिकै मलाई अहिले पनि डर लाग्छ। मेरो छोरा अहिले पनि राम्रोसँग हिँड्न सक्दैन, उसले रेगुलर गर्ने कामहरू गर्न सक्दैन भने यो कुरालाई आजै अहिले नै यहाँहरू सबैजनाले आफ्नै सम्झेर मनन गरेर अगाडि बढिदिनु होला। मेरो प्रतिनिधित्व त्यो परिवारबाट हो। सबैजनासँग म चाहिँ कसैले पनि त बोल्ने, आफैले नबोलिकन नबोलिँदो रहेछ आफ्नो घाउ, ऐया आफै भन्नुपर्दो रहेछ भनेर म यो पार्टीमा एकदमै अगाडि आएको हो। नभएदेखि कुलमान घिसिङ सर, हामीले एसएलसी दिने बेलादेखिबाट बत्ती झ्यापझ्यापी जान्थ्यो, कसरी पढियो के गरियो त्यो छुट्टै कुरा छ, म त्यता गइरहनु पर्दैन। र दोस्रो एउटा समूहको म प्रतिनिधित्व गर्छु, त्यो हो महिला उद्यमी। नेपालकै कच्चा पदार्थहरू प्रयोग गरेर सामुदायिक स्तरमा रहेका विभिन्न उद्यमशीलताहरू अहिले पनि जसले चाहिँ पिठो पिसिरहेको छ, जसले पनि वाटर मिल पानी घट्टहरू चलाइरहेको छ, जसले गुन्द्रुक बनाइरहेको छ, त्यो ग्रुप, त्यो साना तथा मझौला व्यवसायहरू जो अहिले पनि कर भनेको बुझ्दैनन्, तर सरकारले कर भन्छ, कर हो कि कर हो, त्यो खालको ग्रुप छ एउटा, त्यो एउटा समूह छ जुन चाहिँ 77 जिल्लाका दुर्गम बस्तीहरूमा छ। तिनलाई कसरी प्रवर्धन गर्ने होला, तिनलाई कसरी औपचारिक व्यवसायमा ल्याउने होला। सो त्यो यो दुईटा समूहबाट म प्रतिनिधित्व गरेको कुरा म यहाँहरूलाई एकदमै निवेदन गर्न चाहन्छु। र यसमा पहिलो प्रतिनिधित्व अभियसली म आफ्नो बच्चाको कुरा राख्न चाहन्छु, जुन तपाईँका पनि भाइ बहिनी, तपाईँका पनि छोराछोरीलाई यो लागू हुन सक्छ। अहिले जेनजी आन्दोलनले प्रभाव पारेका बच्चाहरू र शहीदको परिवारहरूमा तीनवटा कुरा खड्किरहेको छ। पहिलो, अहिलेसम्म हामीले फरेन्सिक रिपोर्ट प्राप्त गर्न सकेका छैनौँ। मेरो छोरालाई तीन प्रकारको गोली लागेको छ, 4-5 ठाउँमा। अस्पतालको मेडिकल टिम, अस्पतालको प्रशासन र चाहिँ राष्ट्रकै प्रशासनसँग पनि मैले पत्र बुझाइसकेको छु, तर हामीले फरेन्सिक रिपोर्ट पाउन सकेका छैनौँ।
दायाँबाट छिरेको गोली बायाँबाट निस्किएको छ भने त्यो गोलीको त्यो बुलेट पाथले के के प्रभाव पार्यो र अब जिन्दगीभरि गर्न पर्ने उपचारको खर्च मैले कसरी सकुला, मेरो बच्चाले कसरी सक्ला, आमा बाउलाई खुसी दिन्छु भन्ने एजमा आएर उसले चाहिँ अहिले आफूले आफूलाई चाहिँ म अब बर्डन भएँ कि भन्ने फिल गर्न थालेको छ। उसको साइकोलोजिकल त्यो मनोवैज्ञानिक एङ्गेजमेन्ट राष्ट्रले कसरी गर्ला? हामी उज्यालो पार्टीमा त्यो कुरा हामीले अहिले समेटिसकेका छौँ। हाम्रा भलिन्टियरहरूदेखि लिएर सबै ठाउँमा शहीदका परिवारहरू र चाहिँ घाइते बच्चाहरूलाई जसले जे सक्नुहुन्छ त्यो कामको लागि हामीले रोजगारी सिर्जना गर्ने काम सुरु गरिसकेको र त्यसमा हामीले वर्कआउट गरिसकेको कुरा म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। जुन कुरा चाहिँ हामीले गर्नै पर्ने हुन्छ। जसको खुट्टामा चोट लागेको छ उहाँले हातले र दिमागले काम गर्न सक्नुहुन्छ, जसको कसले के सक्छ, कमसेकम उहाँहरूलाई अब हामीले चाहिँ हाम्रो समाजमा फेरि इन्क्लुजन गर्नुपर्छ। तपाईँको सबै ठाउँमा जुन जुन सङ्घ संस्थामा हुनुहुन्छ र सरकारी निकायमा समेत जेनजी आन्दोलनका घाइते र शहीद परिवारलाई इन्क्लुड गर्नै पर्ने हुन्छ। त्यो हाम्रो पार्टीले सुरु गरिसकेको छ। दोस्रो अति महत्त्वपूर्ण एजेन्डा, हामीले अहिले पनि हाम्रो जेनजी आन्दोलनलाई संस्थागत गर्न सकेका छैनौँ। जेनजी आन्दोलनलाई अहिले पनि हामीले राष्ट्रिय आन्दोलन थियो, यो एउटा क्रान्ति थियो भनेर अझै संस्थागत गर्न सकेका छैनौँ। कुनै पनि दिन फेरि त्यति बेलैका, I'm sorry तर म यो शब्द प्रयोग गर्दैछु, नरसंहारकारी व्यक्तिहरू फेरि पावरमा आउनुभयो भने के मेरो छोरो फेरि आतङ्ककारी हुने? तपाईँको भाइ बहिनी आतङ्ककारी हुने? त्यो लिगल क्लियरेन्स राष्ट्रले दिने, राज्यले मेरो यो बच्चा आफ्नो आवाज उठाउँदाखेरि चाहिँ उसलाई चोट लागेको हो, ऊ आतङ्ककारी होइन, ऊ कन्फ्लिक्ट मेकर होइन भनेर लिगल क्लियरेन्स दिने, यो एकदम जोरदार माग छ मेरो शहीद तथा घाइते बच्चाको परिवारबाट। र म आफ्नो पार्टीमा हामीले काम सुरु गरिसकेका छौँ। उज्यालो नेपाल पार्टीले सम्पूर्ण जेनजी आन्दोलनमा आउनुभएका, शुभेच्छा दिनुभएका, घाइते हुनुभएका र शहीद परिवारलाई हामी आह्वान गर्छौँ, आउनुहोस्, सँगै मिलेर यो न्यायको लागि लडौँ। म छु अगाडि र म पछाडि बस्न पनि तयार छु, तर यो न्याय जरुरी छ। नभएदेखि फेरि पनि कसैले मुख ठाडो गरेर, शिर ठाडो गरेर आफ्नो शब्द राख्न अर्थात् चाहिँ आफ्नो न्यायको लागि लड्न फेरि कोही तयार हुने छैन। किनकि आज गएका बच्चा मरे, कतिपय घाइते भए र तिनलाई फेरि हामीले आतङ्ककारी बनायौँ भने नेपाल कहाँ पुग्छ, फेरि कुन अँध्यारोमा पुग्छ, विचार गरौँ। त्यसैले उज्यालो नेपाल पार्टीमा यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, जेनजी आन्दोलन मात्रै नभइकन सम्पूर्ण आन्दोलनलाई न्याय दिनको लागि। र अर्को एउटा महत्त्वपूर्ण कुरा छ, त्यो कुरा भनेको चाहिँ हामीले प्राकृतिक स्रोतहरूको प्रयोग गरेर, जस्तो कि म आफू पनि उद्यमी भएको हुनाले घिउमा।